होइन, बुवा आमाले त अब विवाह नै गर्ने होइन भन्नुहुन्छ होइन। अब जति हामीले दुःख हामीले सबै कुरा भोग्यौँ, तिमीले सक्दैनौ त्यति धेरै भोग्न, त्यति धेरै जिम्मेवारी वहन गर्न सक्दैनौ, गर्ने होइन भन्नुहुन्छ मम्मीले चाहिँ। ए बारीलाई कोही माग्न आउँदैन हो, बारीलाई कोही माग्न आउँदैन। म चामल चाहिँ 5 केजी 5 केजी लिन्छु सकिँदाखेरि होइन।
त्यो कति समय पुग्छ 5 केजी चामलले तपाईँलाई?
म डेली पकाउँदैन कि, कहिलेकाहीँ एक्लै अल्छी लाग्छ खाना पनि, बाहिर कहिलेकाहीँ केही खाइदियो अनि कहिलेकाहीँ चाउचाउ साउचाउ खाइदियो गर्दाखेरि मैले 5 केजी त मैले 4-5 महिना सबैभन्दा थोरै कतिसम्म दिन मिल्छ हो त्यही दिनु भन्छु। अब धेरै त लर बिग्रिन्छ होइन, अब दिनकै पकाउँदैन पनि मैले फेरि थोरै पकाउन कहिलेकाहीँ आफूलाई अल्छी लाग्छ अनि कहिलेकाहीँ पकाउनै मन लाग्छ, खानै मन लाग्यो भने चाहिँ थोरै लिएर आउँछु, सबैभन्दा थोरै। अब मासु चाहिँ प्रायः जसो 100 रुपियाँको लिएर आउँछु। हाम्रो मासु पसलले दाइले पनि हेर्नुभयो भने मेरैबाट लान्छ, मुनाले सधैँ 100 रुपियाँको मासु भन्नुहुन्छ होला।
पुग्छ है?
एकदम एकदम त्यो चिन्तै छैन, त्यो मुनाले ला आफूले पकाउनु भाँडामा त अट्दैन होला भनेर नसोच्ने साथीहरू मेरोमा आउनुभयो भने एक्स्ट्रा भाँडा पनि छ।
तपाईँको साथी
नगर मन भेना दिउला मोलाली जोबान, आऊ है भेना आऊ है चोखो माया लाउ है। यो गीत चाहिँ तपाईँहरूले भनेको कुरा पुरा होस् म त यही भन्छु। तपाईँहरूले जुन चाहनु भएको छ, दर्शकहरूले जुन सोच मलाई आशीर्वाद दिनुभएको छ, मैले बाँड्न नै मिल्दैन, तपाईँहरूसँग मैले लाउनु भन्न नि मिल्दैन, त्यो मलाई बाँचुन्जेल एकदम लिन मिल्दैन।
खोज्न नि मिल्दैन, अरूलाई दिन नि मिल्दैन, लिन नि मिल्दैन होइन?
त्यो अथाह माया मलाई बाँचुन्जेल छ उहाँहरूको। तर जुन उहाँहरूले दिनुभएको छ, जतिसम्म आफूले सक्दो माया गरेर मलाई त्यो उपहार दिनुभएको छ, पक्कै पनि सधैँभरि यसरी नै आशीर्वाद मिलोस्। र त्यो बिहे मैले सोचेको छैन, हेर्नु सोचेकै छैन, प्लानिङ नै गरेको छैन।
केही सोच्नु भएको छ बिहेबारे?
यदि आशा छ म यदि सही व्यक्ति छु भने पक्कै पनि सही व्यक्तिले नै मलाई खोज्दै आउनुहुनेछ। छु अहिले छु, अब अहिलेसम्म आउनु भएको छैन भने पछिसम्म पक्कै पनि म राइट रहन सकेँ भने के म सधैँ आफू मेहनती र एउटा गुड हेबिटको बन्न सकेँ भने पक्कै पनि गुड हेबिट भएकै व्यक्तिले चाहिँ खोज्नुहुनेछ।
सधैँ राइट हुनुहुन्छ।
भने भन्दा पनि आफ्नो भाग्यमा पनि लेखेको छ भने, त्यो लेखेको रहेछ भने त मैले त्यो भोग्नै पर्छ। म युके रहँदाखेरि म 24 भएको थिएँ, एक केजी म त्यहाँ चाहिँ कस्तो हुने भने अलिक गुलियो चिजहरू बढी हुँदो रहेछ के सर।
ए त्यहाँको खानपिनले अलिकति बढेछ,
अनि हामी त अब यहाँ तातो पिरो होइन अब खाइरहेको बानी, त्यहाँ चाहिँ गुलियो अब त्यो कन्ट्री नै गुलियो अलिक बढी रुचाउने त्यहाँको हो।
रुचाउने रहेछन् है।
म त सोच्नै सक्दिनँ सर, त्यो मैले कहिले किनेको पनि छैन।
कति कति किन्नुहुन्छ?
प्रत्यक्ष झन् अझै सानो, अझै हामीले त सक्दैन होला। हामी कस्तो भने उहाँहरूलाई कतिपयलाई भनौँ न 5% उहाँ अडियन्सलाई चाहिँ म स्टेजमा गाउँदै नाच्दै अब उफ्रिँदै गर्नुपर्ने हुन्छ होइन, त्यहाँ इफोर्ट हुन्छ हाम्रो। त्यो गर्दाखेरि कतै लोट्छ कि भन्ने अनि कतै ढल्छ कि भन्ने त्यस्तो टाइपको डर एकदमै उहाँहरूलाई।
डर,
अनि मैले चाहिँ उहाँहरूलाई चाहिँ मैले गरिरहेको हो। त्यहाँको चाहिँ सबैभन्दा मन परेको कुरा चाहिँ रुल्स रेगुलेसन एकदमै त्यो चाहिँ मलाई मन पर्यो। र त्यस पछाडि व्यक्तिहरूले जति पनि त्यहाँ बस्नुहुन्छ जनताहरूले चाहिँ त्यहाँको रुल्स नियम पालना गर्ने। मेरो समथिङ एकै दिनमा चाहिँ 4 लाख होला नेपालको हिसाब गर्दा हो।
पैसा।
हमदाम होटलमा आउँदैछ, तपाईँहरू सबैजनालाई यहीँदेखि मैले जानकारी गराएँ, आउँदैछौँ हाम्रो श्याम राणा दाई र म।
स्वागत छ।
धन्यवाद छ तपाईँ सम्पूर्ण जति पनि यहाँ आउनु भएको छ मिडिया साथीहरू, र त्यस्तै गरी मलाई हेरेर बस्नुहुने देश तथा विदेशमा रहने सम्पूर्ण अडियन्सलाई झोरले भन्न चाहन्छु।
तपाईँ लामो समय युकेको बसाइ पछाडि अहिले नेपाल फर्किनु भएको छ। युकेको बसाइ चाहिँ कस्तो रह्यो नि?
अत्यन्तै रमाइलो अनि यादगार, एकदमै रमाइलो भनौँ।
हजुर, लाखौँ पैसाको मोठो लिएर फर्किनु मुना भनेर धेरैले भनिरहेका थिए। कति कमाइ भयो नि युकेमा तपाईँको?
पैसा भन्ने कुरा त अब त्यो छँदैछ, त्यो कुरालाई अलिकति ब्याक राखेर मैले चाहिँ कसैलाई पनि बाँड्न नमिल्ने होइन, कसैसँग पनि सापट दिन नमिल्ने भनौँ न, म रहिरहने जतिसम्म म रहन्छु त्यतिसम्म चाहिँ मसँग रहने अपार माया र उहाँहरूको सम्मान बोकेर आएको छु, माया बोकेर आएको छु।
ओके, कति समय बस्नुभयो युके तपाईँ?
6 मन्थ।
6 महिना बस्नुभयो।
हजुर।
6 महिनाको त बसाइलाई थोरै स्मरण गरौँ न अब।
सबैभन्दा पहिला त जुन मलाई नेपालदेखि युकेमा पाइला टेकाउनको लागि मुख्य एकदमै ठुलो भूमिका निर्वाह गर्नुभएको छ युएस एसबी शाखा परिवारलाई एकदमै यहाँदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसभित्र रहेर पनि मलाई एकदमै आफ्नो तर्फबाट जिम्मेवारी वहन गर्नुहुने हाम्रो वीर दाईलाई धेरै धेरै सम्झिन्छु। अनि हाम्रो ऋषि राणा दाजु अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी हाम्रो कलाकारलाई अत्यन्तै माया गर्ने, सपोर्ट गर्ने छवि पुन दिदी हुनुहुन्छ र हाम्रो त्यसपछि धना दिदी हुनुहुन्छ, लगायत हाम्रो गणेश दाजु हुनुहुन्छ। सबैजनालाई एकदमै धेरै सम्झेको छु। र त्यति मात्र नभएर मलाई युकेमा 5 महिना आफ्नो घरमा आफ्नो छोरी सरह माया दिएर राख्नुहुने हाम्रो जगमाया सुनुवार आन्टीलाई धेरै धेरै धन्यवाद र उहाँको सम्पूर्ण फ्यामिली दाई भाउजू र त्यस्तै गरी हाम्रो ज्योति रजाले दिदी मलाई एकदमै केयर गर्नुहुन्थ्यो, नानी के छ कस्तो छ भनेर कल गरिरहनुहुन्थ्यो। दिदीलाई पनि यहाँदेखि धेरै धेरै सम्झेको छु। र सबैजनालाई समग्र जति पनि संस्थामा म गएँ, जति पनि हाम्रो नम्बरी पार्टीहरूमा पनि मलाई समावेश गर्नुभएको थियो, विभिन्न समाज विभिन्न ठाउँमा म पुगेँ कार्यक्रमको लागि, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँदेखि।
ओके, 6 महिना बस्नुभयो।
एकदम।
कतिवटा कार्यक्रम गर्नुभयो नि बिचमा?
मैले चाहिँ लगभग 26वटा होला।
26वटा जति कार्यक्रम गर्नुभयो।
हजुर हजुर। अझै हाम्रो चाहिँ एक महिना जुन हाम्रो यहाँको चैत मन्थ हुन्छ नि, त्यहाँ चाहिँ कुनै पनि चाडपर्व कुनै पनि त्यो पार्टीहरू नभएको हुनाले त्यो एक महिना चाहिँ घुमेर साथीभाइहरूसँग, त्यहाँको शुभचिन्तकहरूसँग, दर्शकहरूसँग घुमेर बिताएँ एक महिना चाहिँ। तर 4-5 महिना चाहिँ फुल्ली मैले प्रोग्राम गरेँ।
भनेको एउटा यो महिना पनि थप्या भए त अझै धेरै प्रोग्राम हुने थियो नि तपाईँको।
त्यो त 6 महिनाभन्दा अवधि भिसा त थिएन, तर 6 महिना।
मतलब त्यो एक महिनाको चाहिँ कार्यक्रमै नभएको महिना जोड्या भने।
हजुर, त्यो एक महिना भएको भए अझै धेरै कार्यक्रम हुने रहेछ।
ओके, तपाईँलाई कुन रूपमा चिन्नु हुँदो रहेछ युके निवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले चाहिँ?
हजुर। जुन मुनासँग केही न केही कुरा ट्यालेन्ट छ अथवा केही न केही आफ्नो पर्फर्मेन्स गर्न सक्छ भन्ने कुरा त उहाँहरूलाई विश्वास थियो। तर कतिपय उहाँहरूलाई चाहिँ प्रत्यक्ष नदेखेको हुनाले मलाई चाहिँ टिभीहरूमा यस्तो भिडियोहरूमा देखेको भन्दा प्रत्यक्ष झन् अझै सानो, अझै हामीले त सक्दैन होला, कस्तो भने उहाँहरूलाई कतिपयलाई भनौँ न 5% उहाँ अडियन्सलाई चाहिँ म स्टेजमा गाउँदै नाच्दै अब उफ्रिँदै गर्नुपर्ने हुन्छ होइन, त्यहाँ इफोर्ट हुन्छ हाम्रो, त्यो गर्दाखेरि कतै लोट्छ कि भन्ने अनि कतै ढल्छ कि भन्ने त्यस्तो टाइपको डर एकदमै उहाँहरूलाई।
डर।
अनि मैले चाहिँ उहाँहरूलाई चाहिँ मैले गरिरहेको हो, मलाई केही हुँदैन, म सक्छु, तपाईँहरू चिन्ता नलिनु, don't worry भनेर मैले उहाँहरूलाई भन्थेँ। त्यो कुरामा देख्दा अझै सानो देखेपछि चाहिँ त्यो अझै सक्दैन कि भन्ने एउटा कन्फ्युज चाहिँ कतिपयमा रहेछ अझै पनि।
ए, तपाईँ सानै हुनुहुन्छ, लड्छ डर भन्ने सबैलाई थियो होइन?
लड्छ कि भन्ने। अनि त्यो म कार्यक्रमबाट त्यो सिँढी ओर्लँदा पनि समात्न आउनुहुने होइन, अनि होइन सक्छु आन्टी, सक्छु आन्टी, अब यो मैले गाउँठाउँमै म हुर्किरहेको, मैले घाँस दाउरा गर्दै हुर्केको, पहाडमै जन्मेको मान्छे हो, केही टेन्सन नलिनु यसबारेमा भन्थेँ कि उहाँहरूले त्यति धेरै माया चाहिँ दिनुभएको थियो।
तपाईँलाई युकेमा अलि धेरै मन परेको कुरा चाहिँ के के थियो नि?
त्यहाँको चाहिँ सबैभन्दा मन परेको कुरा चाहिँ रुल्स रेगुलेसन एकदमै त्यो चाहिँ मलाई मन पर्यो। र त्यस पछाडि व्यक्तिहरूले जति पनि त्यहाँ बस्नुहुन्छ जनताहरूले चाहिँ त्यहाँको रुल्स नियम पालना गर्ने, त्यो चाहिँ एकदमै राम्रो लाग्यो। र हाम्रो जति पनि कला संस्कृति हुन्छ नि, हाम्रो जगेर्ना गर्ने, हाम्रो पोसाकहरूलाई, हाम्रो चाडपर्व जस्तै हामी नेपालबाट जानुहुने कलाकारहरूलाई अत्यन्तै माया र सम्मान व्यवहार गर्ने त्यहाँको त्यो चाहे जिल्ला स्तरीय होस्, चाहे संस्थागत होस्, चाहे एउटा मगर समुदाय अथवा गुरुङ समुदाय, सबै समाज के सबैले एउटा कलाकारलाई सम्मान माया गर्ने, सम्मान इज्जत गर्नुहुँदो रहेछ। त्यो चाहिँ एकदमै मन पर्यो।
खुसी लाग्यो होइन?
हजुर।
त्यो माया पाउनु भएको थियो नेपालका कार्यक्रमहरूमा?
यस्तो हुन्छ, माया नपाउने भन्ने त हुँदैन नेपालमा पनि हजुर, किनभने यहाँ हामी कलाकारहरू धेरै हुन्छौँ होइन, भेट भइरहेको हुन्छ, प्रोग्राममा जाने आउने भइरहेको हुन्छ, त्यो कारणले त्यहाँ यहाँभन्दा अलि बेसी चाहिँ बाहिर पाएँ मैले युकेमा।
अलि थोरै धेरै हुन्छ नि होइन?
हजुर
ओके, फुल लाउने प्रचलन हुन्छ होइन गीत गाउँदाखेरि, किनकि तपाईँले भिडियोहरू पनि हालिरहनु भएको थियो, त्यहाँ धेरै मार्क्सहरू नाचिरहेको, फुल लगाइदिइरहेको।
हजुर हजुर हजुर।
एउटा कार्यक्रममा चाहिँ सबैभन्दा धेरै कति फुल लगाइदिनु भएको छ तपाईँलाई? त गर्नुभयो पैसा?
मैले चाहिँ हाम्रो जुन युएचएसपी शाखा जुन माघे सङ्क्रान्ति हाम्रो विशेष चाड, मगरहरूको चाड, त्यो कार्यक्रमको लागि नै मलाई उहाँहरूले त्यहाँ पाइला टेकाउनको लागि आफ्नो जिम्मेवारी दिनुभएको थियो। त्यो कार्यक्रममा मेरो समथिङ एकै दिनमा चाहिँ 4 लाख होला नेपालको हिसाब गर्दा।
पैसा 4 लाख, अरू थियो होला नि गिफ्टहरू?
हजुर, अरू गिफ्टहरू त अब त्यो त कति कति त्यो कुरै अब सबैको
होइन, करोडौँ, त्यो करोडौँले किन्न नसक्ने दर्शकको माया त तपाईँले पाउनु भएको छ होइन?
माया, अथाह माया। हजुर,
किनकि हातहरूमा पनि पहेँला पहेँला रङ्गिरहेछन्, यो गिफ्ट हो कि के हो अब है?
गिफ्ट नै हो। हजुर।
त पहिलोपटक होला है एउटै सोबाट 4 लाखभन्दा बढी तपाईँले त्यो दर्शकको उपहारै पाउनुभयो।
त्यो चाहिँ उहाँको हाम्रो जुन कार्यक्रम हुँदा त्यहाँ धेरैजनाले भन्नुभएको थियो, अर्गनाइजेसनहरू, त्यस्तै गरी दर्शकहरूले अत्यन्तै राम्रो भयो तपाईँको चाहिँ भन्नुभएको थियो। र पछिका दिनहरूमा पनि रमाइलो राम्रो त भयो नै, आगामी त्यसको लगत्तै अन्य प्रोग्रामहरूमा पनि, तर विशेष चाहिँ जुन प्रोग्रामको लागि गएको थिएँ म, त्यो प्रोग्रामबाट एकदमै सफल चाहिँ रहेँ भनौँ।
जस्तो तपाईँका कुन कुन गीतहरू त्यहाँ बढी सुन्न चाहे नि त्यहाँका दर्शकहरूले चाहिँ?
हाम्रो चाहिँ त्यहाँ व्यक्तिगत गीतभन्दा पनि सकेसम्म आफ्नो व्यक्तिगत गीतहरू, आफ्नो एल्बमहरू त छँदैछ, तर पनि विशेष त्यहाँ कस्तो खालको गीतहरू सुन्नुहुन्छ भने सालेजुहरू, कौरा भाकाहरू, ठाडो भाकाहरू, पञ्चे बाजाहरू विशेष त्यहाँ चाहिँ त्यहाँको युकेमा रहनुभएका दाजुभाइ दिदीबहिनी आमाहरू चाहिँ नाच्न रुचाउने, अत्यन्तै सुन्न चाहने चाहिँ विशेष त्यो किसिमको गीतहरू। त्यही भएर मैले
भनेको उहाँहरूले जुन अफर गर्नु तपाईँले त्यही गाइदिनु भयो।
हजुर, उहाँहरूले अफर भन्दा पनि त्यहाँ यो गाउनु भन्नुहुन्न, त्यहाँ आफूले जति उहाँहरूलाई इन्टरटेनमेन्ट, उहाँहरूलाई चाहिँ रमाइलो गराउन सक्नु पर्यो।
मतलब यो गीत गायो भने चाहिँ माहौल जम्छ भन्ने अनुभव भयो।
मलाई चाहिँ त्यस्तो लागेर मैले चाहिँ पहिले नै अब सालेजुहरू अनि कौरा भाकाहरू, त्यस्तै गरी हाम्रो ठाडो भाकाहरू, पञ्चे बाजाहरू, त्यस्तै किसिमको गीतहरू चाहिँ मैले गाएँ।
विदेशको यात्रा पहिलोपटक हो तपाईँको कि योभन्दा अगाडि जानुभएको थियो?
सरी, दोस्रो हो, पहिलो चाहिँ मेरो ओमन थियो, करिब 4 वर्ष अगाडि।
फेरि ओमन जाँदै हुनुहुन्छ होइन तपाईँ र श्याम राणा?
हजुर, अहिले चाहिँ तिज विशेष कार्यक्रम हाम्रो ओमन महिला समाजको प्रस्तुति सललाको हमदाम होटलमा हुँदैछ। तपाईँहरू सबैजनालाई यहीँदेखि मैले जानकारी गराएँ, आउँदैछौँ हाम्रो श्याम राणा दाई र म।
ओके, अब पहिलोपटक त होइन रहेछ विदेश गएको, 4 वर्ष पछाडि दोस्रो पटक जानुभयो।
हजुर।
युकेको भिसा लगाएपछि फेरि अरू देशहरूको भिसा लाग्छ भन्ने प्रचलन पनि छ। अब चाहिँ कुन कुन देश जाने रहर छ नि तपाईँको?
रहर त हुन्छ होइन, अब हङकङ, जापान धेरै कन्ट्रीहरू छ, तर कस्तो भने अब आफ्नो रहर मात्र भएर पनि हुन्न, त्यो एउटा त्यो अवसर पनि आउनुपर्छ। आशा छ अब मैले मेहनत गर्दै जाँदा कतिपय यो क्षेत्रमा राम्रो गर्दै जाँदाखेरि पक्कै पनि त्यो अवसरहरू पछि आउँदैन भन्न सकिँदैन। आशा छ मलाई अन्य देशहरूमा पनि आफ्नो प्रस्तुति लिएर जान पाउनेछु भन्ने चाहिँ।
अब सबैले सानी होची मुना भनेर चिन्छन् तपाईँलाई, कतिले त भाइरल भनेर पनि चिने, कुनै समय यति धेरै लोकप्रिय हुनुभएको थियो।
हजुर हजुर हजुर
त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय एयरपोर्टका कुराकानी गरौँ न एकछिन थोरै, प्लेनका कुराकानी गरौँ।
हजुर
जस्तो नेपालका विभिन्न ठाउँहरूमा त प्लेन चढिरहनु भएको छ, त्यति 20-25 मिनटको यात्रा गरियो भने पुगिन्छ हाम्रो गन्तव्य स्थलमा, र विदेशमा त 6-7 घन्टा 8-9 घन्टा लगाएर प्लेन चढ्नुपर्ने, कस्तो अनुभव भयो नि तपाईँ प्लेन चढ्दाखेरि चाहिँ?
हजुर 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 हजुर। मलाई अघिल्लो ओमन जाँदा त अब हामी दुईजना थियौँ होइन, अहिले युके जाँदा चाहिँ म एक्लै थिएँ। एक्लै जाँदा चाहिँ कस्तो हुन्छ भने कता कतै मलाई डर पनि लागिरहेको थियो होइन। त्यसैमाथि अब युके कन्ट्री भनेको त इङ्ग्लिस टु इङ्ग्लिस बोल्ने कन्ट्री हो होइन। हाम्रो नेपालीहरू एयरपोर्टहरूमा अनि प्लेनहरूमा अलिकति नेपालीहरू त्यति प्रशस्त हुनुहुन्न। र मलाई चाहिँ एउटा कुरा म आफूलाई कस्तो लक्की मान्छु भने जुन हाम्रो सोधपुछ हुन्छ त्यहाँ पुगिसकेपछि, हामी प्लेन यात्रा गरिसकेपछि युके हामी त्यहाँ ल्यान्ड भइसकेपछि हामी जब त्यहाँ रिसिभ गर्न आउने त्यो ठाउँमा पुग्नको लागि चाहिँ एकदमै सोधपुछ भयो होइन, त्यहाँ इङ्ग्लिस टु इङ्ग्लिस भयो, त्यहीकै म्याम हुनुहुन्थ्यो एयरपोर्टमा। अनि कस्तो भयो भने एकदमै डर त थियो कि अब कसरी बोलेर, अब इङ्ग्लिस बोल्न जाने पनि उहाँहरूको इङ्ग्लिस र हाम्रो इङ्ग्लिस फरक हुँदो रहेछ कि। अनि त्यसपछि उहाँले सोधपुछ गर्नुभयो, उहाँले अझै पनि विश्वास नलागेर होइन अर्गनाइजेसनहरूसँग मैले कन्ट्याक्ट गराएँ, अर्गनाइजेसनहरूसँग कुरा भयो उहाँहरूको। अनि मलाई धेरै सपोर्ट गर्नुभयो कि उहाँको म्यामले चाहिँ मलाई आफैले मेरो लगेज आफैले निकालिदिएर त्यो रिसिभ गर्ने हाम्रो अर्गनाइजेसन दाइ दिदीहरू, हाम्रो मिडिया साथीहरू धेरैजना आउनुभएको थियो युकेको, र त्यो रिसिभ हुने ठाउँसम्म मलाई त्यो म्यामले मेरो लगेज लिएर आफैले मलाई त्यसरी लानुभयो कि। अनि पुरा दाईहरू त मिडियाहरू त सक हुनुभएको कि अब दाईहरूलाई कस्तो थियो भने कसरी निस्केला होइन, अब बोल्न सक्छ कि सक्दैन।
किनकि लगेज तपाईँभन्दा डबल फेरि हाइट लगेजको हुन्थ्यो होइन?
अनि त्यहाँ कस्तो त्यो कस्तो thank you ma'am भन्न चाहन्छु कि यहाँदेखि एकदमै म त सो लक्की कि त्यो म्यामले मलाई आफैले त्यहाँ रिसिभ गर्ने ठाउँमा लग्नु भयो कि मलाई।
जस्तो यहाँनिर जाँदाखेरि चाहिँ कति गाह्रो भयो नि तपाईँभन्दा, मैले भने नि हाइट डबलै होला लगेजको, किनकि तपाईँ होचो नै हुनुहुन्छ।
हजुर, मैले लगेज चाहिँ मैले ह्यान्ड ब्याग गरेको थिएन, मैले लगेजमै हालेको थिएँ, त्यही भएर ह्यान्ड ब्यागमा त सानो ब्याग मात्र थियो, त्यहाँ डकुमेन्टहरू मात्र थियो।
कसरी म्यानेज गर्नुभयो? ए ए ओके, अब एउटा गीत सुनाउनु त, तपाईँले युकेमा धेरै गाउनुभएको चाहिँ।
धेरै गाउनुभएको प्रायः जसो चाहिँ मैले अब सालेजो कौराउ नै गाउँथेँ। मैले थोरै गुनगुनाउँछु। यो गीत चाहिँ हाम्रो प्रिया दिदीको हो, प्रिया सर मगर दिदीको एकदमै मनपर्छ मलाई र दिदीलाई पनि धेरै धेरै सम्मान भन्दै हाम्रो सागर आले दाई र अनि हाम्रो प्रिया दिदीले गाउनुभएको।
हो।
नगर मन भेना दिउला मोलाली जोबान, आऊ है भेना आऊ है चोखो माया लौ है। यो गीत चाहिँ म धेरै गाएको थिएँ। हजुर
ओके, अब उपहारका कुरा पनि गऱ्यौँ, तपाईँले फुल लगाएका कुराकानी पनि गऱ्यौँ।
हजुर।
अब घडेरी किन्दै हुनुहुन्छ अरे युकेबाट आएर घर बनाउँदै हुनुहुन्छ अरे भन्ने चर्चा छ बजारमा, चाहिँ कतिको सत्य हो नि?
अब यसलाई के भनौँ, सत्य भनौँ कि अब सोचमा चाहिँ छु भनौँ। जे तपाईँले क्वेसन गर्नुभयो, सम्भवतः अब तपाईँहरूको माया, हाम्रो दर्शकहरूको आशीर्वाद र विभिन्न प्रोग्रामबाट जुन अर्गनाइजेसनहरूले मलाई संस्थाहरूले दिनुभएको त्यो मायाको उपहार चाहिँ पक्कै पनि राम्रो ठाउँमा सदुपयोग चाहिँ गर्नेछु।
अहिले भन्नुभयो एउटा कार्यक्रमबाट 4 लाख जति उपहार पाएँ, 27वटा गरेपछि 25 चौको त 1 करोडै हुने रहेछ। धन्य धन्य करोड बराबरको तपाईँ रकम लिएर आउनुभयो भन्दामा हिचकिचाउनु पर्दैन। एक त फुल लागेको पैसा मात्रै हो, किनकि आयोजकले एग्रिमेन्ट गरेर लगेको पैसा त अर्कै होला। अब त्यत्रो 1 करोड पैसा लगभग लगभग कमाएर आउनु भएको रहेछ, घर त पक्कै बनाउँदै हुनुहुन्छ होला नि, सोच मात्रै होइन होला नि।
तपाईँहरूले भनेको कुरा पुरा होस्, म त यही भन्छु। तपाईँहरूले जुन चाहनु भएको छ, दर्शकहरूले जुन सोच मलाई आशीर्वाद दिनुभएको छ, जुन मलाई कार्यक्रममा माया गरेर युकेमा रहनुहुने सम्पूर्ण हाम्रो दाजुभाइ आमा बुवा सबैले माया गरेर जुन उपहार मलाई दिनुभएको छ, पक्कै पनि मेरो घरेडी किनौला या नकिनौला अथवा घरै बन्ला या नबन्ला त्यो मैले ग्यारेन्टी दिन सक्दैन।
नभन्ला, त्योभन्दा धेरै त दर्शकको माया पाइसक्नु भएको छ होइन?
एकदमै त्योभन्दा अमूल्य त मैले उहाँहरूको माया बोकेर आएको छु होइन, त्यो मैले बाँड्न नै मिल्दैन, तपाईँहरूसँग मैले लाउनु भन्न नि मिल्दैन, त्यो मलाई बाँचुन्जेल एकदम लिन नि मिल्दैन, त्यो अथाह माया मलाई बाँचुन्जेल छ उहाँहरूको।
खोज्न नि मिल्दैन, अरूलाई दिन नि मिल्दैन, लिन नि मिल्दैन होइन?
तर जुन उहाँहरूले दिनुभएको छ, जतिसम्म आफूले सक्दो माया गरेर मलाई त्यो उपहार दिनुभएको छ, पक्कै पनि सधैँभरि यसरी नै आशीर्वाद मिलोस् र मैले राम्रो ठाउँमा सदुपयोग चाहिँ गर्न पाऊँ।
जस्तो मैले गरेको एनालाइसिस मिल्यो कि मिलेन भन्ने चाहिँ छ क्या अब यहाँ।
मिलेन होला,
अलि मिले, अलि पुगेन,
अलि मिलेन हजुर,
कति पुगेन नि?
त्यो हिसाब गरेर भनौँला है पछि।
जे भए पनि आधा करोड चाहिँ लिएर आउनुभयो तपाईँले
अब के भन्ने होला,
होइन? हजुरले जति लिएर आयो भने मलाई दिनु पर्दैन।
तर यस्तो हो त हो, तपाईँलाई दिनु पर्दैन त्यो त थाहा छ कि, तर
तर यो राम्रो सन्देश पनि गयो नि, किनकि एउटा सानी होची गायिका युके गएर नेपाली दोहोरी गीत गाउनुभयो, नेपाली संस्कृति झल्काउने गीतहरू गाउनुभयो, एउटा राम्रो सन्देश दिनुभयो।
हो एकदमै।
त्योसँगै आर्थिक लाभमा पनि तपाईँ आर्थिक पाटोमा पनि अब्बल बनेर आउनुभयो।
सानोतिनो पैसा होइन नि आधा करोड भनेको त।
यस्तो हो, मेरो आउँदो दिनहरूलाई अथवा मेरो भावी योजना अथवा मेरो केही आउँदो समस्याहरूलाई एउटा सहज बनाइदिनको लागि चाहिँ ठुलो हेल्प गरेको छ उहाँहरूको उपहारले, यही नै भन्न चाहन्छु।
ओके, अब पैसाको कुरा धेरै गरेन।
हजुर
अब युकेमा चाहिँ तपाईँलाई विवाह भएको थाहा छैन, विवाह गर्नु भएको छैन तपाईँले, बिहे भएको छैन अहिलेसम्म तपाईँको।
हजुर, अब बिहे भएको भए पो थाहा हुने।
अब बिहेबारे होइन, बिहे भएको छैन नि तपाईँको, त्यही भएर थाहा भएन कसैलाई पनि।
हजुर हजुर।
अब युकेतिरै बिहे गर्नुपर्छ कि युकेकै लाहुरेहरूसँग बिहे गर्ने कि त विवाहबारे चाहिँ त्यहाँका तपाईँका फ्यानहरूले केही भन्नुभयो नि तपाईँलाई?
यस्तो हो, अब विवाह मैले त्यो त्यस्तो क्वेसन चाहिँ गर्नु भएन, विवाह कहिले गर्ने अथवा बोयफ्रेन्ड छ कि छैन त्यो कुराहरू त्यस्तो सोध्नु भएन मलाई फ्यानहरूले, शुभचिन्तकहरूले।
मतलब बिहे गर्नुपर्छ। मैले सोधेँ अब बिहे चाहिँ कहिले गर्ने भनेर, केही सोच्नु भएको छ बिहेबारे?
त्यो बिहे मैले सोचेको छैन, हेर्नु सोचेकै छैन, प्लानिङ नै गरेको छैन। यदि आशा छ म यदि सही व्यक्ति छु भने पक्कै पनि सही व्यक्तिले नै मलाई खोज्दै आउनुहुनेछ। होइन?
ओके, कस्तो व्यक्ति आयो भने चाहिँ तपाईँ यस म अब बिहे गर्न तयार छु भन्नुहुन्छ नि?
त्यही त मैले भनिसकेँ, यदि म पछिको दिनहरूसम्म म राइट व्यक्ति रहेँ भने होइन, छु अहिले छु, अब अहिलेसम्म आउनु भएको छैन भने पछिसम्म पक्कै पनि म राइट रहन सकेँ भने के म सधैँ आफू मेहनती र एउटा गुड हेबिटको बन्न सकेँ भने पक्कै पनि गुड हेबिट भएकै व्यक्तिले चाहिँ खोज्नुहुनेछ, खोज्दै आउनुहुनेछ।
तपाईँ अहिले नि राइट हुनुहुन्छ नि, सधैँ राइट हुनुहुन्छ। अहिलेसम्म कसैले पनि खोज्न आउनु भएको छैन तपाईँलाई?
छैन छैन छैन, मैले ढाँटेकै होइन, साँच्ची नै हो।
ढाँट्नु, यो चाहिँ ढाँट्नु भयो कि जस्तो लाग्यो मलाई अलिअलि।
होइन होइन, आउनुभएको भए त तपाईँहरूलाई मैले राम्रो व्यक्तिको बारेमा त किन तपाईँहरूलाई मैले खुलेर तपाईँहरू समक्ष ल्याउँछु, खुलेर प्रशंसा गर्छु होइन। अहिले त हुनुहुन्न, त्यही भएर
भनेको राम्रो मान्छे आउनु भयो भने चाहिँ बिहे गर्ने सोच चाहिँ छ तपाईँको, तपाईँलाई सुहाउने मान्छे आयो भने
आयो भने भन्दा पनि आफ्नो भाग्यमा पनि लेखेको छ भने, त्यो लेखेको रहेछ भने त मैले त्यो भोग्नै पर्छ।
पुग्नै पर्छ।
छैन भने मैले खोजेर जति ल कोही व्यक्ति आइदियो हुन्थ्यो मलाई बुझ्ने अथवा बिहे गर्न पाए हुन्थ्यो, त्यो जति भनेर पनि हुँदैन, लेखेको छैन भने त।
हुँदैन। घरबाट चाहिँ के भन्नुहुन्छ बुवा मम्मी दाई भाउजूहरूले, अब त बिहे गर्नुपर्छ, ज्वाइँ हेर्ने रहर छ भन्नुहुन्छ कि भन्नुहुन्न?
छैन। बुवा आमाले त अब विवाह नै गर्ने होइन भन्नुहुन्छ होइन। अब जति हामीले दुःख हामीले सबै कुरा भोग्यौँ, तिमीले सक्दैनौ त्यति धेरै भोग्न, त्यति धेरै जिम्मेवारी वहन गर्न सक्दैनौ, गर्ने होइन भन्नुहुन्छ मम्मीले चाहिँ। अब दाइ भाउजूले त त्यस्तो क्वेसन गर्नुहुन्न, कहिलेकाहीँ जिस्काएर चाहिँ भन्छु म, जिस्काउँछु मम्मी बाबाहरूलाई चाहिँ।
ज्वाइँ चाहियो भनेर जिस्काउनुहुन्छ?
जय लिएर आउँछु अर्कोचोटि आउँदा भन्छु, अनि हाँस्नुहुन्छ, पत्याउनुहुन्न।
ओके, अब तपाईँको तौल चाहिँ कति छ नि अहिले मुनाजी?
म युके रहँदाखेरि म 24 भएको थिएँ, एक केजी म।
ए, त्यहाँको खानपिनले अलिकति बढेछ।
त्यहाँ चाहिँ कस्तो हुने भने अलिक गुलियो चिजहरू बढी हुँदो रहेछ के सर। अनि हामी त अब यहाँ तातो पिरो होइन अब खाइरहेको बानी, त्यहाँ चाहिँ गुलियो अब त्यो कन्ट्री नै गुलियो अलिक बढी रुचाउने त्यहाँको।
रुचाउने रहेछन् है।
अनि त्यो गुलियो खानाहरूले चाहिँ 1 केजी चाहिँ बढेको थिएँ, अलिक भनौँ न मोटाएको थिएँ।
पसलमा जाँदाखेरि चाहिँ कसरी कसरी सामानहरू किन्नुहुन्छ, चामल कसरी किन्नुहुन्छ, तरकारीहरू, यो कुरा सोधेको थिएँ नि मैले अहिले।
हजुर। म चामल चाहिँ 5 केजी 5 केजी लिन्छु सकिँदाखेरि होइन।
त्यो कति समय पुग्छ 5 केजी चामलले तपाईँलाई?
म डेली पकाउँदैन कि, कहिलेकाहीँ एक्लै अल्छी लाग्छ खान पनि, बाहिर कहिलेकाहीँ केही खाइदियो अनि कहिलेकाहीँ चाउचाउ साउचाउ खाइदियो गर्दाखेरि मैले 5 केजी त मैले 4-5 महिना पुऱ्याउँछु, हुन्छ मलाई मजाले।
ए, 1 केजीले 1 महिना।
एकदमै।
तरकारी
अब तरकारीहरू चाहिँ गाह्रो पर्छ हेर्नु, अब सबैभन्दा थोरै कतिसम्म दिन मिल्छ हो त्यही दिनु भन्छु। अब धेरै त लर बिग्रिन्छ होइन, अब दिनकै पकाउँदैन पनि मैले फेरि थोरै पकाउन कहिलेकाहीँ आफूलाई अल्छी लाग्छ, अनि कहिलेकाहीँ पकाउनै मन लाग्छ, खानै मन लाग्यो भने चाहिँ थोरै लिएर आउँछु, सबैभन्दा थोरै। अब मासु चाहिँ प्रायः जसो 100 रुपियाँको लिएर आउँछु। हाम्रो मासु पसलले दाइले पनि हेर्नुभयो भने मेरैबाट लान्छ, मुनाले सधैँ 100 रुपियाँको मासु भन्नुहुन्छ होला।
पुग्छ है 100 रुपियाँ मासु 2 चाक?
अझै 2 छाक हुन्छ, कहिलेकाहीँ त 3 छाक पनि हुन्छ हेर्नु, त्यस्तो पुग्छ मलाई खान र खानामा त्यस्तो समस्या छैन।
ए छैन, पकाउन चलाउन सबै आफै सक्नुहुन्छ।
हजुर सक्छु, मैले चाहिँ आफ्नै हाइटको आफ्नै सामानहरू आफ्नै हाइटको हुन्छ। अब किचनहरू ऱ्याकहरू भयो, अन्य सामानहरू सबै आफ्नो। कहिलेकाहीँ साथीभाइ आउनुहुन्छ।
पाहुनाहरू आउनुभयो भने चाहिँ के हुन्छ भनेर सोध्नु लाग्थेँ मैले।
हजुर, मैले भन्दैछु सर, पाहुनाहरू आउनुभयो भने चाहिँ राइस कुकरहरू एक्स्ट्रा भाँडाहरू छ, राख्छु।
ए त्यो पनि व्यवस्था छ राम्रै।
एकदम एकदम त्यो चिन्तै छैन। त्यो मुनाले ला आफूले पकाउने भाँडामा त अट्दैन होला भनेर नसोच्नु साथीहरू, मेरोमा आउनुभयो भने एक्स्ट्रा भाँडा पनि छ।
तपाईँको साथीहरू चाहिँ कस्ता कस्ता हुनुहुन्छ नि?
मेरो चाहिँ साथीहरू एकदमै कम छन् सर, किनभने मैले चाहिँ आफ्नो एजको भन्दा पनि, आफ्नो एज आफ्नो समकालीन भन्दा पनि अलिकति विवाहित दिदीबहिनीहरूसँग बढी सङ्गत गर्ने गर्छु।
मतलब एउटा प्रश्न छ, तपाईँकै हाइट बराबरको साथीहरू छन् कि छैन?
यस्तो हुन्छ, एकदमै उहाँहरूसँग बोल्ने, घुलमिल हुने, उहाँहरूसँग घुम्न जाने त्यस्तो छैन।
हुन चाहिँ हुनुहुन्छ।
हुनुहुन्छ, फेसबुकहरूमा हुनुहुन्छ, कहिलेकाहीँ कुराहरू हुन्छ, हाई हेलो हुन्छ, लाइफको कुराहरू हुन्छ, अनि कहिलेकाहीँ रमाइलो जिस्किने कुराहरू पनि हुन्छ। अनि त्यसरी भेट हुने र मैले मनको कुरा उहाँहरूसँगै भन्ने भन्ने त्यस्तो किसिमको चाहिँ कोही पनि हुनुहुन्न।
केही पनि हुनुहुन्न। ओके, अब समग्र रूपमा यिनै नै कुरा होला नि तपाईँको युके कार्यक्रमका कुराहरू गरिहाल्छ, तपाईँले कमाएका तपाईँको प्रगतिका कुराकानी गरियो, घर परिवार सबै कुराकानी गरियो।
हजुर
अब समग्रमा यो कुरा चाहिँ भन्न मन थियो, सोधेन भन्ने केही छ तपाईँलाई?
हजुर, सबै सोध्नुभयो जहाँसम्म लाग्छ मलाई, र अन्य धेरै कुराहरू हाम्रो अगाडि पनि भइसकेका छन् र अब मेरो फ्यामिली पारिवारिक कुरा तपाईँहरूलाई भनिसकेको छु।
हो।
र हजुर, ओमन आउँदैछु र युकेको 6 महिना बसाइपछि फेरि पनि ओमन हाम्रो
अब तिज मनाउन ओमन जाँदै हुनुहुन्छ, यो पनि मैले फेरि स्मरण गराएँ। ओमन पछाडि कुनै देशको तयारी गरिरहनु भएको छ?
छैन तयारी त अहिले नै छैन। सम्भवतः मलाई माया गरेर विभिन्न देशहरूबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँहरूले हामीले होइन मुनालाई पनि हामीले अवसर दिउँ न भनेर एउटा मायाले, एउटा पर्फर्मेन्स, एउटा मेरो कलालाई रेस्पेक्ट गरेर उहाँहरूले इन्भाइट गर्नुभयो भने पक्कै पनि why not जानेछु होइन। त्यही भएर सबैजना
तपाईँले त सामाजिक सञ्जालतिर धेरै मेसेजहरू आउँछ अरे, मन पराउँछु, बिहे गर्छु भन्ने टाइपका, यो सुनेको थिएँ मैले, हो?
ए आउँछ, आउनु त त्यो अब
I love you पनि भन्छन् रे कतिले त, म तिमीलाई माया गर्छु पनि भन्छन् अरे, हो?
ए होइन, अब एउटा केटी मान्छे हो, माया गर्छु मनपर्छ भन्ने त त्यो स्वाभाविकै हो होइन, त्यसमा त्यो गलत कसैले भन्न मिल्दैन, मैले गलत सोच्दैन त्यो कुरामा।
स्वाभाविक हो।
अब माया गर्नुहुन्छ, thank you, धन्यवाद हजुरलाई भन्छु, त्यही नै हो मेरो एन्सर।
ए ओके, अब अन्तिममा एउटा गीत गाएर छुटौँ।
ओके, अब अहिले तिजको माहौल पनि छ।
ओके,
सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवा देश विदेश जहाँ हुनुहुन्छ सबैजनालाई एउटा
सम्मान स्वरूप।
सम्मान स्वरूप र यो तिजको अवसरमा मैले चाहिँ थोरै आफ्नै तिज गीत गुनगुनाउन चाहन्छु।
ओके,
आँगनैमा थुङ्गेसरी फुल, ए बारीलाई कोही टिपेलाई, ए बारीलाई कोही माग्न आउँदैन हो, बारीलाई कोही माग्न आउँदैन। धन्यवाद।
हस्, यो व्यस्त समयका बावजुद पनि कुराकानी गर्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, ल thank you so much हजुरहरू सम्पूर्णलाई र यतिन्जेल हाम्रो इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्ण अडियन्सलाई पनि thank you so much र सम्पूर्ण।